हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत गर्दछु। यो एकजना सांसदले बोलेको भिडियो आज निकै यो सामाजिक सञ्जालमा विभिन्न पेजहरूमा विभिन्न व्यक्तिहरूले चाहिँ यसलाई सेयर गरिराख्नु भएको छ र एकजना सांसद चाहिँ यति बेला हाँसोको पात्र बन्नुभएको छ। उहाँ हुनुहुन्छ जनमत पार्टीकी सांसद, सीके राउत नेतृत्वको पार्टीकी सांसद, समानुपातिक तर्फबाट चाहिँ उहाँ सांसद बन्नुभएको रहेछ। समानुपातिक भन्ने बित्तिकै अब टीका लागेको सांसद भन्ने चलन छ। विनिता कुमारी सिंह हुनुहुँदो रहेछ। उहाँले बोलेको यो थोरै भिडियो तपाईँहरूलाई राखौँ।
सभामुखज्यू, शिक्षाको अवस्था केही दिन अगाडि आएको सीईको नतिजाले देखाइसक्यो। हाम्रो देश नै वास्तवमा फेल भएको जस्तो भएको छ। 50% भन्दा कम अङ्क ल्याउने पनि सकिएनौँ। त्यतातिर हाम्रो ध्यान कहिले जाला? स्वास्थ्य अवस्था त झन ना।
एक दिन सांसद चल्नका लागि अथवा संसदको त्यो बैठक चल्नका लागि देशको धेरै ठुलो धनराशि खर्च हुन्छ भन्ने कुरा सर्वविदितै छ। योभन्दा पहिला पनि यस विषयमा चर्चा परिचर्चा हुने गरेका नै थिए। एकजना सांसदले आफू यति बोल्नमा यति धेरै हैन बोल्न सक्ने क्षमता यति कम भएको सांसदले कसरी देशको नीति निर्माण हैन कसरी बन्ला, त्यही माथि उहाँले शिक्षा सुधारको कुरा गर्नुभएको जस्तो बुझिन्छ। बुझ्न चाहिँ अनुमान मात्रै लाउन सकिन्छ तर ठ्याक्कै बुझिहाल्ने अवस्था छैन हैन। उहाँले एसईमा चाहिँ सन्तोषजनक रिजल्ट आएन भन्न खोज्नु भएको होला, सायद कसैले लेखेर दिएको स्क्रिप्ट होला। त्यो स्क्रिप्ट लेखिदिनेले पनि एकदम हतारमै लेखिदिनु भयो कि उहाँले पढ्न जान्नु भएन, त्यो थाहा भएन। यस्ता सांसदहरू भयो भने देश कस्तो बन्ला, तपाईँको धारणा कमेन्ट बक्समा राख्नुहोला र मेरो पेजलाई धेरैभन्दा धेरै फलो गरिदिनु होला। Thank you so much.